नमस्ते गाइज, आज चाहिँ बिदाको दिन शनिबार स्याटरडे हैन, मेरो बिदा। मेरो साथीकोमा आएको छु म। साथीलाई थाहा छैन, मैले चाहिँ थाहा नदिकन चाहिँ झट्ट आएको छु। सोल्टीको रियाक्सन हेरौँ कस्तो हुन्छ हैन। यो चाहिँ घर, यहीँ उसको घर, बस्ने घर जाउँ है त साथीहरू। ल, यहाँको चाहिँ बनावटको रूपमा चाहिँ मलाई थोरै कुरा गर्न मन लाग्यो। यहाँको चाहिँ अब यो चाहिँ अब हावाहुरी अनि पानी त्यस्तै, अनि त्यसपछि जाडो हुने भएको कारणले गर्दाखेरि यो यहाँ चाहिँ यो खालको बनावट, यो चाहिँ पछाडिको भाग, खास भन्नुपर्दा यो अगाडिको भाग, तर यहाँ साथीहरू जाने आउने चाहिँ उताबाट पछाडिबाट गर्छन्। कलरदेखि लिएर यहाँको चाहिँ गार्डन राम्रो छ होइन, नेपाली घर। वरिपरि चाहिँ खैरीहरूको घर पनि। अहिले चाहिँ अब राम्रो मौसम, आज चाहिँ आकाश मिठो खुलेको छ, त्यही भएर पनि मौसम राम्रो देखिरहेछ। यो चाहिँ बाटो, यति जग्गा हुने हो भने यो बाटोदेखि देखिएको यो अगाडिबाट यति जग्गा यो घर भएको, यो पछाडिपट्टि यो चाहिँ चौरसम्मको जग्गा छ। यो अलि पहिलाकै हो, अहिलेको त अझै धेरै चाहिँ एरियाहरू राख्नुपर्ने अनि अरू धेरै नियमहरू। अहिले चाहिँ यति धेरै एरिया चाहिँ हुँदो रहेछ स्पेस होइन। जब हरेक कार्य अब यहाँ त अब बाहिर चाहिँ खासै त्यो कार्यक्रम गर्ने सिस्टम नभएको कारणले गर्दाखेरि नेपालमा जस्तो त्यो सम्भव भएन, तर पनि यहाँ चाहिँ स्पेसको हिसाबले चाहिँ ब्याक साइड भनौँ घरको होइन, यसरी चाहिँ बनावट यहाँ घरहरू। टेक्सासको कमर्स क्षेत्रमा रहेको यो चाहिँ नेपालीको घर होइन। सब गाइस, ल यो चाहिँ मैले नि अहिले चाहिँ अनुहार पनि देखाएँ। यो चाहिँ सट्ट लाएर मेरो साथीको घर चाहिँ पछाडिपट्टि। आज मौसम मिठो छ, आकाश खुलिरहेछ होइन, त्यो कारणले गर्दाखेरि पनि आज चाहिँ इन्जोय फुल डे। मेरो चाहिँ आज फुल्ली बिदाको चाहिँ इन्जोय हुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ। साथीलाई थाहा छैन, म चाहिँ सरप्राइज दिनको लागि आइरहेको छु। सोल्टी घरै सुतिरहेको होला I think अब होइन, के अरे हिजो कुरा हुँदाखेरि चाहिँ अब के हुन्छ उसको रियाक्सन चाहिँ हेरौँ। यो चाहिँ वरिपरि साथीहरूको चाहिँ बाहिरको भागहरू देखाउँछु तपाईँहरूलाई। यो चाहिँ अब एसीको फ्रेस चाहिँ पछाडिको भाग चाहिँ यो भित्रबाट मैले तपाईँलाई बाहिरबाट देखाएको थिएँ, यो चाहिँ भित्रबाट यति धेरै स्पेस होइन, आनन्द। अब जस्तो खालको चाहिँ आफूलाई चाहिँ होइन, अब गर्मी जाडोमा त्यही अनुसारको चाहिँ जस्तो व्यवस्था मिलाउन पनि मिल्यो यति जग्गा भइसकेपछि राम्रो। मलाई चाहिँ यस्तो जग्गा भएको यसरी चाहिँ पछाडिको खुल्ला होइन, यो टाइपको, अनि घर पनि लाइक होइन मजा कलर यो खालको चाहिँ एकदम मनपर्छ साथी हो। ठ्याक्क ब्याकग्राउन्डमा चाहिँ यो नेपाली घर मेरो साथीको होइन। नेपालमा अलमोस्ट 8 क्लासदेखि चाहिँ हामी सँगै थियौँ। त्यो रमाइलो प्रसङ्ग पनि छ, म तपाईँलाई चाहिँ भन्छु। के अरे 8 क्लासमा हुँदाखेरि म सेकेन्ड बेन्चमा बस्थेँ पोखराको तालब्रा स्कुलमा होइन। म चाहिँ अनि साथी चाहिँ आयो अङ्कलसँग अनि बसेको थियो, अनि त्यहाँ सिट समथिङ के मिलेन बेन्च चाहिँ। अनि त्यसपछि मैले चाहिँ ल आऊ भनेर चाहिँ बस्न दिएँ। अनि त्यसपछि हाम्रो दोस्तीको क्रम चाहिँ सुरु भइरहेको थियो। अनि अरू त्यस्तो साथीहरू त्यति बेलासँग मसँग थिएनन्। अनि पछि के अरे अलिकति सँग चाहिँ उसँग मिल्न गयो, भाइब्स मिल्न गयो होइन, सबै कुराहरू खाजा खानादेखि लिएर पढाइको होइन, अलिकति त्यो किसिमको चाहिँ कुराहरू सबै मिल्दै गइसकेपछि हामी एकदम त्यो दोस्ती चाहिँ कस्तो भयो भने यो दोस्ती भनेको चाहिँ यो यिनीहरूको हुनुपर्छ है भन्ने टाइपकोमा चाहिँ हामी थियौँ कि म मेरो साथी यहाँ अहिले भएको, अनि बासु कार्की होइन अहिले नेपालमा छ। अनि पढ्दै गयौँ, 12 पनि पढियो, अनि ब्याचलर पनि जोइन भयो सँगै थर्ड इयरसम्म। अनि थर्ड इयरपछि चाहिँ अब त्यही त हो नि होइन, अब मिडल क्लास फ्यामिली भइसकेपछि पारिवारिक जिम्मेवारीदेखि लिएर हरेक कुराहरू उसको चाहिँ परिवारमा चाहिँ अलिकति ठुलो क्षति भयो। बाबा आमा अलमोस्ट 6 महिनाको एराउन्डमा चाहिँ के अरे पास भयो हुनुभयो होइन। अनि त्यो दुःख घटनादेखि लिएर अनि त्यसपछि अब पारिवारिक जिम्मेवारी उसको बढ्यो अनि उसले पढाइ छोड्यो। म चाहिँ पोखरामै चाहिँ एउटा पत्रकारितादेखि लिएर फोटोग्राफी भिडियोग्राफीमा चाहिँ रम्दै थिएँ। अनि कति साल भने 2021 सालमा चाहिँ उसले डिबी भर्यो। यो चाहिँ अलिकति रमाइलो प्रसङ्ग पनि छ, त्यही भएर म साथीहरूलाई सुनाएँ। 2021 सालमा चाहिँ उसले डिबी भरेको, अनि होइन 20 सालमा उसले डिबी भरेको, 21मा ऊ यता भनेपछि अनि डिबी भऱ्यो। डिबी भरेर परेको पनि उसलाई मलाई भनेन। अब त्यो उसै गाउँतिरै थियो अनि काठमाडौँतिर कहिलेकाहीँ आउँदाखेरि उसले भरेको रहेछ, मलाई भनेको थिएन। अनि के अरे हामी फोन सम्पर्कमा चाहिँ भइरहेको थियौँ अनि कुराकानी भइरहेको थियो, आदान प्रदान, तर उसले मलाई भनेको थिएन, सरप्राइजै भयो म चाहिँ। अनि एक्कासी उसले चाहिँ डिबी भऱ्यो। डिबी परिसकेपछि एमबिसीमा चाहिँ इन्टरभ्यू सिन्टरभ्यू भयो, भिसा सिसा पासपोर्ट उसको हातमा परिसकेपछि मात्रै पो उसले मलाई ल काठमाडौँ भेट्न आइज भन्यो। मलाई जसै भेट्न आइज है मलाई भनेर हुन्छ नि अब साथीभाइको सब कुराहरू त्यही त हो नि। अनि के छ त्यस्तो के छ भन न भन्यो भने अनि होइन अब भने। अनि त्यसपछि म चाहिँ के अरे भन्ने न के छ अब त्यो हुन्छ नि त, त्यो त्यतिको लागि मात्रै त अब फेरि काठमाडौँ जाऊ अब खर्च समयदेखि हरेक कुराहरू हुन्छ, समय व्यवस्थापनदेखि लिएर भनेपछि उसले लास्टमा चाहिँ मलाई यो है मेरो भनेर चाहिँ उसले भन्यो। म त्यति बेला लास्टै गाली गरेँ डेन्जर क्या होइन, अब त्यो हुन्छ नि त। अनि त्यसपछि त्यो पनि भयो। अनि त्यसपछि काठमाडौँ गयो। काठमाडौँ गएपछि उसको भिसा त्यो कोरोनाकै टाइमको अलिकति लकडाउन समथिङ समथिङ के के पनि थियो। अनि त्यसमा चाहिँ संयमित अपनाउँदै चाहिँ ऊ चाहिँ अनि यता आयो। त्यसपछि यता आएकै वर्ष चाहिँ मैले डिबी भरेँ। त्यो पनि अलिकति त्यो रमाइलै प्रसङ्ग छ, मैले डिबी भर्नुपर्ने। लास्ट दिनमा चाहिँ लाइक अब आजको 12 बजे डिबीको चाहिँ सकिँदैछ भने मैले त्यही 4-5 बजीतिर त्यही पनि एकजना मेरो साथीले भनेर ए भरे डिबी भने उसले त मलाई भनिरहेको थियो डिबी चाहिँ भर, तर मैले पर्दैन किन भर्ने होइन, तिम्रो पऱ्यो भने हाम्रो पर्छ होइन, हामीलाई त पर्दैन भन्ने हुन्छ नि त। सबै एभ्री चाहिँ नेपालीले चाहिँ त्यही भन्नुहुन्छ। मैले चाहिँ कतिजनालाई अनुरोध गरेँ डिबी भर है, मलाई परिसकेपछि पनि, मलाई परिसकेपछि कुरा गर्दैछु, नत्र भने पहिला चाहिँ मैले त्यही भन्ने। अनि त्यसपछि हामीलाई पर्दैन होइन, हामीलाई पर्दै पर्दैन त्यो अब भाग्यमानी भन्ने कुरा हुन्छ। अनि त्यसपछि चाहिँ भरियो, डिबी भरियो। अनि हेरेको थिइनँ मैले, डिबी रिजल्ट आयो भन्ने चाहिँ थाहा पाएको थिएँ। अनि हेरेको थिइनँ, भ्याएको थिइनँ कामको सिलसिलामा। अनि एक दिन चाहिँ बसेर हेरेको, पऱ्यो डिबी पऱ्यो। आमा भैँमा अब हुन्छ नि त्यो हर्ष, मैले यस्तो चाहिँ होइन अब त्यो सपना होइन। अनि त्यसपछि डिबी पऱ्यो। डिबी परिसकेपछि साथीलाई मैले सुनाएँ सबैभन्दा पहिला, अहिले यहीँ भएको साथीलाई। अनि ऊ पनि धेरै खुसी भयो होइन, मभन्दा धेरै ऊ खुसी भयो भनेर मलाई चाहिँ धेरै चाहिँ एक्सप्रेसन गर्यो। अनि मैले चाहिँ घरमा भनेँ, अरूलाई चाहिँ भनेको थिइनँ। अनि प्रोसेसहरू हुँदै जाँदाखेरि चाहिँ सेकेन्ड लेटर आयो, सेकेन्ड लेटर आयो। सेकेन्ड लेटर आइसकेपछि इन्टरभ्यूमा म गएँ काठमाडौँ एमबिसी महाराजगञ्ज। अनि पास भएँ, भिसा दियो त्यो 3-4 दिनमा, 5-7 दिनमा कतिमा आएको थियो मेरो पासपोर्ट। अनि यता आएँ, मेरो साथी एयरपोर्ट लिन आयो। हाम्रो यो चाहिँ एउटा साथीको त्यति बेलादेखिको गहिरो साथी मित्रतादेखिको, अब हुन त धेरै साथीहरू जिन्दगीमा जोडिए भए हुन्छन्, समयअनुसार बढ्दै जान्छन्, हुँदै जान्छन्। तर उसँगको चाहिँ अलिकति त्यो भन्छ नि आत्मीयता होइन, अन्त लाइक अब त्यो एउटा छुट्टै प्याटर्नको चाहिँ भएको थियो। त्यो कारणले गर्दाखेरि पनि हाम्रो दोस्ती राम्रै चलेको। अनि मेरो बासु मैले सम्झिन चाहन्छु अहिले यहाँबाट, टाढा भए पनि होइन, अहिले चाहिँ सम्झिन चाहेँ मैले। अनि यस्तै छ। अहिले युएसमा आएको पनि लगभग एक वर्ष जति, एक वर्ष भइसकेको छ। एक वर्ष अस्ति अप्रिलमा भयो। अहिले मैले अप्रिलमा एक वर्ष भएर यता आएँ। काम राम्रै भइरहेछ, अब 8-10 घन्टा काम। यहाँको लाइफस्टाइलमा विषय म तपाईँलाई भिडियो चाहिँ अब निरन्तर रूपमा ल्याउने प्रयासमै रहन्छु अबदेखि। यो चाहिँ मेरो अब फर्स्ट पहिलो प्रयास हो, अब गर्नुपर्छ। म नेपालमा पनि यो भिडियो सम्बन्धी काम गरेको कारणले गर्दाखेरि अब गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब म थिएँ, तर अलिकति यहाँ व्यवस्थापनदेखि लिएर हरेक कुराहरू हुन्छ नि त, म्यानेजमेन्ट होइन, अब सबै कुराहरू अब आएका दाएका ऋणहरू हुन्छन् होइन, हरेक कुराहरूले त्यसले गर्दाखेरि चाहिँ समय व्यवस्थापनदेखि लिएर अनि फेरि यहाँको चाहिँ बुझ्न नै पऱ्यो। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने नबुझ्दै कहिलेकाहीँ भिडियो सिडियो बनाउने होइन, लाइक अब समाज सोसाइटी अब वातावरण नबुझिकन केही गर्दाखेरि पनि धेरै चाहिँ घटनाहरू चाहिँ अलिकति नराम्रो भएको पनि सुनिएको देखिएको छ। त्यो कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ मध्यनजर गरेर पनि अनि म रोकिएको थिएँ। अब चाहिँ बिस्तारै तपाईँहरूमा चाहिँ यहाँको समुदाय, यहाँको नेपाली समाज, यहाँको चाहिँ के अरे हाम्रो चाहिँ सोसाइटी होइन कस्तो छ, यहाँको बसाइ खाइ, अब देख्न त धेरैले देख्नु भएको छ, बुझ्नु भएको छ, सुन्नु भएको छ, तर वास्तविक रूपमा चाहिँ मैले धेरैको हेरेको छु, बुझेको छु, तर भन्दैनन्। मेरो साथीको चाहिँ साथीसँगै काम गर्ने साथी चाहिँ भर्खर उठेका छन् यस बेलासम्म केटाहरू अहिले चाहिँ 4 बज्यो होइन, 4 बज्यो अनि छन्। तर वास्तविक कुराहरूलाई चाहिँ धेरैले नै लुकाएको हुन्छ, तर सबै वास्तविक त नहोला पनि, तर पनि मैले चाहिँ प्रयास गर्नेछु यहाँको चाहिँ अब साथीलाई कस्तो खालको भने हेल्प हुने खालको चाहिँ वास्तविक कुराहरूलाई चाहिँ मैले तपाईँहरूमा चाहिँ ल्याउने छु, प्रयत्न गर्नेछु। मैले चाहिँ राजाको ढोका खोलेँ होइन गाइज। यो चाहिँ यस्तो राजालाई थाहा छैन राजा के गरिरहेछ, सुतिरहेछ भन्ने चाहिँ मलाई लागिरहेछ। हेरौँ होइन, राजा चाहिँ अब अङ्कल हुनुहुन्छ, दावा, उहाँ साहु अङ्कलको पनि दावा नै हो साथी। अनि यहाँ चाहिँ भित्र इन्ट्रेल हाम्रो चाहिँ उहाँ दलाई लामा समथिङ, दलाई लामा हो कि को हुनुहुन्छ मलाई ठ्याक्कै याद चाहिँ भएन, नाम मिस्टेक नहोस् है गाइजहरू, फेरि नाम मिस्टेक भयो भने फेरि गाह्रो हुन्छ कि। हिजो आज नाम मिस्टेकले गर्दाखेरि चाहिँ धेरै कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ। ल यो चाहिँ यहाँको चाहिँ सजावट होइन, सबै कुराहरू रहेछ। यो चाहिँ हाम्रो यतापट्टि किचन, अनि यतापट्टि डाइनिङ हल, त्यसपछि यतापट्टि चाहिँ हाम्रो हल भनौँ टिभी छ होइन। हेरौँ सोल्टी आमामामा ल हेर सोल्टीको सुताइ तरिका यस्तो छ गाइज है। अमेरिकाको रुममा चाहिँ गाइजहरू चाहिँ सट्ट लाएर तिनवटा खाटमा होइन। यहाँको चाहिँ अब यहाँबाट चाहिँ भ्यू चाहिँ बाहिर राम्रो देखिँदो रहेछ सट्ट होइन, यस्तो तरिकाको लगाएर सुतेको छन् आनन्दले। ठिक छ, साथीलाई एकछिन सुत्न दिउँ, अहिले उठेपछि सरप्राइज दिउँला है त। सोल्टीलाई के गर्दै हुनुहुन्छ, सबैजना आराम हुनुहुन्छ भन्ने लागिरहेछ होइन। अब मैले यो चाहिँ किन देखाइरहेको छु तपाईँहरूलाई भन्दाखेरि चाहिँ यो चाहिँ एउटा टेक्ससको कमर्स भन्नेको यो भित्रपट्टि यो लाइक अब कमर्सको नि यहाँ भित्र अर्को नाम के छ मैले ठ्याक्कै याद आएन, चाहिँ भित्रपट्टिको ठाउँ होइन। रुखहरू चाहिँ कसरी चाहिँ अब नेपालमा यो विकास किन हुन सकेन, यहाँ किन यस्तो भयो, मलाई चाहिँ यो कुरा एकदमै चाहिँ सोचनीय लाग्छ कि कहिलेकाहीँ सोध्छु पनि। यहाँ हेर्नुहोस् अब घरहरूको यसरी आमुन्ने सामुन्ने यति धेरै रुखहरू होइन, घर सँगसँगै यसरी चाहिँ रुखहरू चाहिँ हुन्छ। तर नेपालमा चाहिँ रुखहरू भयो भने चाहिँ उनीहरूले अब काट्ने होइन, लाइक अब त्यो मास्ने नै त्यो प्रक्रिया चाहिँ एकदम बढी छ कि नेपालमा चाहिँ। तर यहाँ चाहिँ अब यसरी चाहिँ रुखलाई होइन कसरी संरक्षण गरेर कसरी चाहिँ वातावरणदेखि लिएर हरेक कुरालाई चाहिँ कति म्यानेज गरेको हुन्छ होइन। त्यो कारणलाई चाहिँ मलाई एकदमै यो सोच्नै लाग्छ कि साथीहरूले चाहिँ नेपालमा चाहिँ समाचारहरू आउँछ, नेपालमै हुँदा पनि मैले देखेको कुरा हो, के अरे रुखहरू चाहिँ एकदम मासिने काट्ने होइन। अब बुढै भएको अब काट्नै पर्ने अवस्थाको अब त्यसले चाहिँ क्षति नै पुर्याउँछ भने त अब त्यो काट्नु नै पर्यो। तर यस्ता खालका रुखहरू होइन नर्मल अब मान्छेलाई छहारी रूपमा दिइरहेको त्यो रुखहरूलाई काट्दाखेरि चाहिँ अलिकति कस्तो चाहिँ होइन, यहाँको देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो। यहाँको चाहिँ अब खैरे घर कस्तो डिजाइन तरिकाले बनाएर राखेको रहेछ हरेक कुराहरू होइन, राम्रो लाग्यो मलाई यो चाहिँ। त्यसपछि यतापट्टिको यो सिस्टम पनि दामी रहेछ। मैले चाहिँ यहाँ धेरैचोटि साथीकोमा चाहिँ आएँ, तर यस्तो भिडियोदेखि लिएर अनि यो यतातिर चाहिँ हिँड्ने मौका पाएको थिइनँ छ। अनि यहाँहरू चाहिँ हल्का त्यो बुढो भएको रुखहरू हाँगाहरू छाट्नको लागि भनौँ न त्यसरी चाहिँ आएको रहेछ। तर काम चाहिँ सुरु भइसकेको छैन कि भइरहेको छ पनि, तपाईँहरूलाई म हल्का देखाउँछु। Let's see है त गाइज, कसरी चाहिँ त्यो पुरै रुख काट्ने पनि होइन, फेरि त्यसको त्यो हाँगा कुन कुन बुढो भएको छ त्यसरी चाहिँ कस्तो तरिकाले चट्ट आएर होइन त्यसरी चाहिँ यहाँ काट्ने हाम्रो साथीले गर्दै रहेछन्।
म तपाईँलाई थोरै देखाउन चाहन्छु। रुख काट्ने भन्दा पनि यो लाइनको चाहिँ I think मर्मत हो जस्तो लाग्यो मलाई। त्यसरी रहेछ, साथीले गर्दैछ यो लाइनको मर्मत हो जस्तो लाग्यो मलाई। सरी, रुख चाहिँ होइन, लाइनको रहेछ। यस्तै छ यहाँ चाहिँ। अब ठाउँ अनुसार त्यो अब जग्गा अनुसार मान्छेको बस्ती अनुसार त्यो सफा सुग्घरदेखि लिएर घरको बनावट चाहिँ फरक हुने नै भयो है। अब मैले चाहिँ म आफैलाई नै यसो देखाउन चाहेँ। अब मैले यो कुरा गर्दै थिएँ कि यो रुखहरूको चाहिँ होइन कसरी चाहिँ यहाँको व्यवस्थापनदेखि लिएर मलाई एकदमै अचेल एकदमै त्यो रिस पनि उठ्छ कहिलेकाहीँ, रुखहरू काट्ने अरे रुखहरू। अनि त्यहाँबाट मान्छेले भनिरहेको हुन्छन् कि गर्मी भयो होइन, धेरै जाडो भयो, त्यो अब जति हुनपर्ने त्यो टेम्परेचर बढ्यो घट्ने त अब त्यो एउटा रुखले कतिसम्मको चाहिँ म्यानेज गरिरहेको हुन्छ, त्यो कुराहरू बुझेका नबुझेका हुन् कि विज्ञहरू नभएका हुन् कि होइन। अचम्म लाग्छ मलाई नेपालको चाहिँ यो परिस्थिति अवस्था। हुँदा पनि मैले भोगेको, तर अहिले चाहिँ अब यहाँ आइसकेर यहाँको देखेर पनि अब सिक्न पर्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई चाहिँ भन्दैछु। अनि फेरि रुखहरू काट्नु हुँदैन, कस्तो तरिकाले म्यानेज गरौँ त्यसलाई चाहिँ अब कसरी हुन्छ होइन, संरक्षण गर्ने तरिकातिर चाहिँ जान पर्ने हो। तर हाम्रो नेपालमा चाहिँ रुखहरू चाहिँ एभ्री टाइम होइन फडानीदेखि लिएर अब अचेल त अब बाटो बनाउनेदेखि लिएर हरेक कुराहरू चाहिँ भन्ने कुराहरूले गर्दा पनि के अरे रुखहरूको जङ्गलहरूको चाहिँ फडानी भइरहेको मैले चाहिँ देखिरहेको छु। अब बाटो होइन विकास त गर्नुपर्छ, विकास गर्नुपर्छ, विकास विरोधी भन्ने कुरा चाहिँ हुँदैन, तर त्यसलाई कसरी सकिन्छ त्यो रुखहरू काट्न नपर्ने अवस्था अनि त्यसपछि रुखहरूलाई चाहिँ जोगाउने त्यो विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्ने होइन। सरकारवालाहरू विज्ञहरू अब 101 छन् नेपालमा, अब कसैले भनेको मान्छन्, कसैले भनेको मान्दैनन्, आफू आफै नै चाहिँ होइन हुन्छन्। त्यो कारणले गर्दाखेरि मलाई यहाँको चाहिँ सभ्यता चाहिँ यहाँको चाहिँ अब यो वातावरणलाई चाहिँ खुब मन पर्यो। यो रुखहरूको चाहिँ होइन घरमा यसरी चाहिँ यसले अब अलिक ठुलै हावाहुरी आयो भने चाहिँ फेरि धेरै ठाउँमा अब असर गरेको, तर त्यसलाई पनि कसरी न्यूनीकरण गर्ने भने बुढा भएका रुखहरू त अब नर्मल अब पात पलाउन छोड्छ, हरेक कुराहरू चाहिँ त्यसको चाहिँ बोक्राहरूदेखि लिएर हरेक कुराहरू त्यसबाट थाहा हुन्छ नि त, अब यसलाई काट्नुपर्छ भन्ने त्यो तरिकाले पनि काटिरहेका हुन्छन्। कहिलेकाहीँ चाहिँ अब गर्दा गर्दै पनि अब त्यो परिस्थिति हावा अब त्यो अनुसारको चाहिँ यहाँ फेरि एकदमै त्यो खालको हावाहरू चाहिँ आउने हुँदो रहेछ। मैले चाहिँ अब थाहा पाएको थिइनँ नेपालमा हुँदा, तर यहाँ चाहिँ एकदमै ठुलो यस्तो चाहिँ त्यो अब घरै उडाउने ग्यास स्टेसनदेखि लिएर होइन त्यो नर्मल नर्मल ठाउँहरू चाहिँ उडाउने नै गरेर चाहिँ हावाहरू चाहिँ आउँदो रहेछ। यो लास्ट टाइम मैले 1-1.5 महिना अगाडि फेस पनि गरेँ। तर रुखहरूको चाहिँ यो खालको सभ्यताले चाहिँ मलाई एकदमै मन लगायो। मलाई नि यो छारीहरू, रुखहरू, चराचुरुङ्गीको आवाजहरू खुब मनपर्छ। त्यो कारणले नि होला नेचुरल प्रेमी चाहिँ मलाई लाग्छ। म आफैले चाहिँ भन्छु पनि त्यस्तो ठाउँमा चाहिँ जाने, घुम्न होइन, बस्न, नेचुरल एकदम ट्रिप होइन, त्यो खालको चाहिँ मलाई खुब मनपर्ने गर्छ। साथीहरूलाई म अब आज हामीले देखिने गरिने गतिविधिहरू चाहिँ म तपाईँलाई देखाउने नै छु। साथी उठेको छैन, मैले चाहिँ यसो साथी घर वरिपरि चाहिँ मैले तपाईँहरूलाई यहाँको सम्प्रेषण गरेँ। अब हामीले चाहिँ आज चाहिँ अब खास खाजासाजा खाने अब हुन्छ कता कता जाने भन्ने चाहिँ प्लान थियो, तपाईँलाई देखाउँछु। साथी चाहिँ झट्ट उठ्यो, फ्रेस भयो होइन, अब चाहिँ गाडी चलाउँदै सोल्टी रेडी हुँदैछ। हामी चाहिँ अब यसो अब के भन्ने खाजा भनौँ, अब ब्रेकफास्ट। अब रातिको चाहिँ 4 बज्यो, ए रातिको होइन दिउँसोको 4 बज्यो। साथी बल्ल उठेको छ होइन, र उसको अब नाइट ड्युटी भएको कारणले नि हो। जानेछौँ त्यहाँको त तपाईँलाई दृश्यहरू देखाउने छ है त गाडी। ल स्टे अब यसो निस्क्यौँ अब साइट सिन।
देखेर आँखा त
यो चाहिँ साथीको ग्यास स्टेसन,
साथी काम गर्ने साथी।
साथी काम गर्ने ठाउँ। यो चाहिँ मेरो साथीले काम गर्ने ठाउँ हो, ग्यास स्टेसन होइन। यहाँ चाहिँ अब नेपाल प्रायः जसो नेपालीकै होइन, नेपाली अनि त्यसपछि चाहिँ यहाँ भारतीय मूलका चाहिँ साथीहरूको चाहिँ हुँदो रहेछ।
चट्ट लाएर म भित्र जान्छु। भित्र चाहिँ तपाईँलाई यहाँको त्यो दृश्यहरू चाहिँ देखाउँछु है त। नर्मल ग्यास स्टेसन चाहिँ यस्तै खालको चाहिँ होइन। हेलो, ल आराम हुनुहुन्छ होइन?
एकदम आराम यार,
अनि अरू सुनाउनुहोस् के छ?
केही पनि सुहाउँदैन यार।
ल ठिक छ साथी। हाम्रो नेपाली हाम्रो ग्यास स्टेसन चाहिँ नर्मल यही नै हो। एक किसिमका चाहिँ हुनेछ सामानहरू चट्ट लाएर होइन। यहाँको चाहिँ ड्रिङ्क्सहरू, अनि यहाँको चाहिँ अब यतातिर चाहिँ विभिन्न प्रकारका ड्रिङ्क्स, मिल्क होइन, अब कफी, अनि त्यसपछि एनर्जी ड्रिङ्कहरू होइन, रेड बुल। यहाँ चाहिँ एक किसिमको चाहिँ रेड बुल पनि अब भेराइटी हरेक मेनी मेनी काइन्ड अफ होइन। यो चाहिँ अब सफ्ट ड्रिङ्क्सहरू होइन, अब मेनी काइन्ड अफ पनि होइन। अब यो चाहिँ अब वाइन चाहिँ वाइनहरू, बियरहरू चट्ट यसरी चाहिँ। यो चाहिँ हाम्रो यतातिर चाहिँ यो गेम भन्छ, यहाँको चाहिँ फेमस गेम चट्ट लाएर स्टोरी, अब चिप्सहरू होइन। यो चाहिँ अब मिठाई, विभिन्न किसिमका मिठाईहरू, चिप्सहरू। यो चाहिँ अब के भन्छ, स्न्याक्स भन्छ है होइन। यहाँ चाहिँ चट्ट लाएर नेपाली टोपी पनि राख्नु भएको छ बेच्नलाई। यो चाहिँ तल देखिएको चाहिँ भेप्सहरू, यहाँको चाहिँ भेप्स होइन, अब विभिन्न काइन्डका भेप्सहरू। यहाँ चाहिँ अब स्क्र्याच कुपनहरू, अब यो चाहिँ त्यस्तै काइन्ड एनर्जी ड्रिङ्कको चाहिँ ड्रिङ्क्सहरू मिलाउँदैछ यसरी होइन। कसैको भित्रबाट कसैको बाहिरबाट मिलाउने हुन्छ।
के खाने हो?
के खाने? ऊ त खाने मिल्क सेक खाइदिउँ अब, भोक लाग्यो।
खाऊ न, जे खानु।
आज चाहिँ मैले milk shake try, Protein shake चाहिँ खाइदिउँ कस्तो हुन्छ है।
Protein shake.
यो स्ट्रबेरी रहेछ, मिल्क चक्लेट खाइदिउँ न त। के यो के हो, कुन चाहिँ हो यो? साल्ट क्यारामल, क्यारामल ठिक छ जस्तो लाग्छ मलाई। चाहिँ मलाई क्यारामल चाहिँ कफी नै मनपर्छ। Let's see है त कस्तो छ। चट्ट राजाले चाहिँ स्क्यान हान्छन्,
सर स्क्यान गर्नु
स्क्यान गरिदिनु सर।
अनि पे पनि गरिदिनु ल।
कति भएछ? 8।
$8.96 छ।
Okay okay, let's pay. मैले अर्कोवाला चाहिँ खाएको थिएँ, यो खाएको थिएन, मिठो लाग्यो है गाइस। यहाँ चाहिँ अब यस्ता ड्रिङ्क्सहरू चाहिँ एकदमै प्रशस्त, एकदमै भेराइटी होइन, फ्लेभरदेखि लिएर हरेक किसिमको पाइने। भन्न बिर्सेछ। यो चाहिँ अब लाइक अब कप, यहाँ कपले नै होइन, उता क्यासियर छ कपमा कि, अनि त्यसपछि आइस भऱ्यो, आइस फिलअप गरेर अनि साइज विभिन्न साइजको चाहिँ लाइक अब बनाएर डाइरेक्ट चाहिँ होइन त्यसरी नै लिने मिल्छ। अब उता बोतलको चाहिँ तपाईँलाई म देखाइसकेँ। यो पनि त्यही अब फ्लेभरको चाहिँ होइन, फाउन्टेन ड्रिङ्क भन्छ यहाँ चाहिँ। अब यो खालको चाहिँ छ। अब यहाँ खै अब आँखा
के हो मेरो आँखा त?
है एउटा आँखा सानो भन्छ। ओके गाइज, आज हामी चाहिँ अलिकति बिजी बिजी सेड्युल भयो, त्यही भएर चाहिँ यहाँको चाहिँ खाने ठाउँमा चाहिँ जान सकिएन। नेक्स्ट टाइम चाहिँ म तपाईँलाई देखाउँछु। आज चाहिँ अब म बस्ने ठाउँ ग्रिनभिल, यिनी कमर्स, हाम्रो लगभग आधा घन्टाको डिस्टेन्स, 20 मिनटको डिस्टेन्समा चाहिँ हामी बस्छौँ। तर भेट चाहिँ अब महिना दिन, कहिलेकाहीँ 15 दिन, 1.5 महिना, 2 महिना पनि हुन्छ, हुँदैन, त्यस्तै छ होइन। अब म तपाईँलाई हाम्रो यहाँको चाहिँ रोड देखाउँछु। ओके गाइज, यो चाहिँ रकेट हिँडेको हो कि के हिँडेको सेतो चाहिँ होइन, अब यो चाहिँ हाइवे हो। अझै उतापट्टि अझै रमाइलो छ। यो चाहिँ म तपाईँलाई देखाउँदैछु। सबैभन्दा मन परेको चाहिँ ओभरटेक भन्ने चाहिँ त्यस्तो खासै अहिलेसम्म पनि थाहा पाएन गाइज। अब आफ्नै रफ्तारमा आफ्नै स्पिडमा होइन, त्यही तरिकाले चाहिँ हिँड्ने, पछाडि नै बस्ने। ओभरटेक चाहिँ खासै अहिलेसम्म त्यस्तो थाहा पाइएको छैन। साथीहरू हिँडिरहेछन्।
समयले मेटिदिन्छ, समयले नै कोरेको घाउ। भन्नु
Enter a prompt here. You can give it an art. How about generate an image of a cat playing guitar? Is that how it works? Am I doing AI?
यस्तो नेपालमा नि कहिलेकाहीँ देख्नुभयो होला तपाईँहरूले है, यस्तो चाहिँ आकाशमा चाहिँ यो खालको रेसाहरू यो खालको देखिन्छ। यहाँ चाहिँ नर्मल हप्ता दिनमा, 10 दिनमा, 5 दिनमा देखिरहेको हुन्छ है गाइस। ड्युरेसन चाहिँ ग्रिनभिल टु,
त्यहाँ पनि खोल्न आएको
यहाँ यता बनाउनु लागेको रहेछ, ग्रिनभिल टु कमर्सको चाहिँ यो ड्युरेसनमा ग्यास स्टेसन बनाउनु लाग्यो नि, चल्छ होला यहाँ नि। अब राम्रै ठाउँमा रहेछ। चाहिँ पुरानो बस्ती भन्दो रहेछ होइन, यो के भन्छ अरे पुरानो बस्ती होइन, त्यो नेपालमा पनि धेरै संरक्षण गरेर यहाँ पनि संरक्षण गरेर राखेको रहेछ।
Down town.
Down town, yes down town भनेर चाहिँ यो धेरै परिचित छ। पुरानो पुरानो घरहरू चाहिँ नेपालकै अवस्था देखिन सकिन्छ है त्यो घरमा चाहिँ ठ्याक्कै लाएर। यो चाहिँ तपाईँहरू बाटोमा होइन यसरी झन्डाहरू चाहिँ यो फरफराएर राखेका छन्।
Cookies had tasty chocolate and just the right texture.
यसको विषयमा चाहिँ मलाई पनि त्यस्तो धेरै त थाहा छैन, तर यसको केही न केही यो मेमोरियल यो अब लाइक होइन मान्छे गाडी ठाउँ होइन यो
होइन,
के हो यो?
डाउन
यो चाहिँ वान वे बाटो होइन।
पुल देखेन।
आजको रमाइलो भयो दिन घुमघाम, अब भेटघाट त्यही नै हो, त्यस्तो घुमघाम त भएन, भेटघाटै मजा छ जिन्दगीमा। अब धेरै अब ठाउँमा होइन कामको व्यस्तताले हरेक कुराको व्यस्तताले भेट्न नपाएको चाहिँ होइन मन आत्तिएका चाहिँ हुन्छन्। भेटियो, मजा आयो। साथी पनि अब फ्रेस हल्का गीत सुन्ने, नेपाली गीत भन्ने आउने होइन। स्टे स्वास्थ्य रहनुहोस् अनि कसरत गर्न चाहिँ छोड्नु हुँदो रहेछ। कसरत गर्नलाई चाहिँ अलिकति जोड दिनु होला शरीर। हरेक ठाउँमा जहाँसुकै तपाईँ बस्नुहुन्छ, जहाँबाट मलाई हेरिरहनु भएको छ, कसरत गर्न चाहिँ नछोड्नु होला। अब खानेकुराहरू म्यानेजदेखि लिएर हरेक कुराहरूलाई चाहिँ ध्यान दिन भन्न चाहन्छु म गाइज। ओके, अब म रुममेट साथीलाई भेट्छु, मेरो साथीलाई बिदाई गर्छु अनि हामी फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। ओके, ल साथीले मलाई मेरो अपार्टमेन्टमा छोडिदियो गाइज।
आज आँखा राम्रो
अर्को नेक्स्ट भिडियोमा फेरि भेटिन्छ साथीलाई फेरि।
यहाँ के भएछ? यहाँ के भएछ आज?
अलि निन्द्रा नभयो होला।
ल ल
ओके ल है त, बाई बाई गाइज है त, ए बाई बाई।
सामान।
हाम्रो अपार्टमेन्ट आइपुगेँ म गाइज। अब रुममेट साथीलाई भेट्छु, त्यसपछि आजको चाहिँ एन्डिङ। नेक्स्ट भिडियोमा त फेरि हामी भेट्ने नै छौँ होइन। ओके, साथी के गर्दैछन्? कामबाट त अघि नै आयो जस्तो लाग्छ मलाई। ओके गाइज, यो चाहिँ हाम्रो अपार्टमेन्टको ब्याक साइड हो होइन। लगभग इँटाको नेपालीकै बनावटमा चाहिँ बनेको छ जस्तो लाग्छ मलाई। अलिअलि चाहिँ डिजाइन चाहिँ दियो होला, तर छतको हिसाबले र अरू हिसाबले चाहिँ होइन गाह्रो, हामीले चाहिँ गाह्रो भन्छौँ नि त्यो हिसाबले चाहिँ। साथी के गर्दैछन् है त? ओहो हेलो हेलो, ल हाम्रो आन्टीहरू यहाँ हुनुहुँदैछ, अङ्कल चट्ट लाएर। खै राजा कता छन्?
के गरेको?
हेत्तेरी, म यसो भ्लग बनाउँदैछु। नेपालमा तपाईँहरूले के गरिरहनु भएको छ भिडियो पठाइदिनु।